आइतबार सिद्धार्थनगर नगरपालिकाको आयोजनामा भैरहवामा भएको विमानस्थल सञ्चालन सम्बन्धी छलफलमा बोल्ने सहभागीले मुलुकका दुई ठूला दल कंग्रेस र एमालेको संयुक्त सरकार हुँदा समेत विमानस्थल नियमित सञ्चालनमा ध्यान नदिएको गुनासो गरेका छन्। मुख्यमन्त्री, विभागीय मन्त्री, उपप्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीदेखि प्रधानमन्त्रीसम्मको ध्यानाकर्षण गराइसक्दा र जति पहल गरे पनि सरकारले नसुनेको जनप्रतिनिधि र व्यवसायीको गुनासो छ। यहाँका जनताको भविष्यसँग जोडिएको विमानस्थल भएकाले निर्वाचन बहिष्कार गरेर भए पनि विमानस्थल चलाउन दबाब बढाउनु पर्ने उनीहरूको जोड छ। उपनिर्वाचनलाई भनेर अहिले धमाधम सबै पार्टीका नेताहरू भैरहवा आइरहेको तर विमानस्थलका बारेमा वास्तै नगरेको निजी क्षेत्रको गुनासो छ।
जति हाम्रो घर छ 3 नम्बर क्षेत्रमा सबको घर जाऊँ हामी पुरै टिम 100 जना 200 जना डेली। अरू ठाउँबाट त हामीहरू परिचालन गरिदिन्छु। जसो त नाटा साटावाला होटलको तपाईँ गरिदिनुहुन्छ, जुन जनरल जनता छन्, जुन सामान्य जनतालाई बुझाउनेवाला बुझ्नेवाला जनता छन् उहाँले सबले जाम। यस्तो मिडियाको जमाना छ, यस्तै छ 25 महिनामा डेली पत्रकार सम्मेलन गर्ने साझा आधा घन्टा डेली, कोही नउठाओस् हाल्न, किन हाल्ने भयो?
कार्तिक 17 गते जुन चुनाव हुँदैछ, या सबैले आफ्नो डम्फु बजाउँदैछ नि, सबैले ल फलानालाई भोट दिनुहोस्, फलानालाई भोट दिनुहोस्, हामीलाई भोट दिनुहोस्, हाम्रो पार्टीलाई भोट दिनुहोस् भनेर मागेर हिँड्दैछन्। कसैले आवाज उठायो? यो इन्टरनेसनल एयरपोर्टको विषयमा कुन पार्टीले चाहिँ अहिले चाहिँ बोलिरहेको छ? उहाँलाई त भोट चाहियो, उहाँलाई पद चाहियो। जनता मरिरहेको छ, व्यवसाय डुबिरहेको छ।
विमानस्थल निर्माण सम्पन्न भएर उद्घाटन भएको पनि 3.5 वर्ष पुग्न लागेको छ, तर विमानस्थल नियमित सञ्चालन हुन सकेको छैन। 40 अर्ब हाराहारी खर्चेर बनाएको विमानस्थलमा हाल अन्तर्राष्ट्रिय उडान विहीन छ। सञ्चालनको लामो समयसम्म एउटा पनि नियमित अन्तर्राष्ट्रिय उडान नहुँदा निजी क्षेत्र चरम निराशामा छ। विमानस्थल लक्षित गरेर व्यवसायीले साना ठूला दर्जन होटल खोलेका छन्। कति निर्माणकै क्रममा छन् भने विमानस्थल सञ्चालनमा नआएकै कारण निर्माण रोकिएको छ। विमानस्थल बनाउनुको मुख्य उद्देश्य बौद्धिस्ट मुलुकहरूमा कनेक्टिभिटी बढाउने र बौद्ध मार्गीहरूलाई लुम्बिनी ल्याउने हो, तर यसतर्फ सरकारले ध्यानै दिएको छैन। व्यवसायीले प्रधानमन्त्री भारत भ्रमणमा जान लागेकाले विमानस्थलको विषयलाई पहिलो एजेन्डा बनाएर लैजानुपर्ने बताएका छन्। यस्तै काठमाडौँका केही ट्राभल व्यवसायीले महँगोमा टिकट बेचेर मन्त्रालयसम्म कमिसन पुर्याइरहेकाले भैरहवा विमानस्थल चलाउन नदिन भूमिका खेलेका यहाँका व्यवसायीको बुझाइ छ।
भ्रमणमा जाँदै हुनुहुन्छ, हामी एकचोटि समग्र निजी क्षेत्र अनि नगरपालिका हैन जाँदाखेरि यी विषयमा भारतसँग तपाईँले मुख्य कुरो अरू होइन कि यो अन्तर्राष्ट्रिय एयरपोर्टलाई चाहिँ चलाउनको लागि तपाईँले पहिलो पद कलमी गरेर आउनुपर्छ भनेर दबाब स्वरूप हामी एकचोटि उहाँलाई चाहिँ गएर भेटेर हैन प्रधानमन्त्रीज्यूलाई भेटेर यी कुराको विषयमा राखेर आउने हो कि पहिलो कुरो हामीले यसरी चाहिँ सुरुवात गरौँ।
काठमाडौँबाट युएसएको टिकट चाहिँ तपाईँ क्यालिफोर्नियाको टिकट काट्नुहुन्छ भने काठमाडौँबाट क्यालिफोर्निया जाँदाखेरि मोटामोटी एउटा पर पर्सन 1,25,000 रुपियाँ पर्छ भने त्यही टिकट तपाईँ दिल्लीबाट क्यालिफोर्निया जानुहुन्छ भने ओन्ली 35,000 रुपिस आइसीमा पाउनुहुन्छ कि 40,000 रुपिसको डिफ्रेन्स छ। जुन एउटा काठमाडौँमा एउटा टुर अपरेटरको एउटा नेटवर्क छ नि, एउटा ठुलो सञ्जाल छ नि, जुन एउटाले राम्रो मार्जिन एउटा अर्निङ गरेर त्यसले विभिन्न मन्त्रालयलाई डिस्ट्रिब्युट गरेको छ। त्यो कुरो त्यो कुनै सङ्केत।
विमानस्थलमा उद्घाटन यता अन्तर्राष्ट्रिय एयरलाइन्सलाई आकर्षित गर्न भन्दै अवतरण, गृह आश्रय, पार्किङ, सञ्चार तथा उड्डयन सहायक शुल्क, सुरक्षा शुल्क, इन्धनमा छुट दिइएको छ, तर अन्तर्राष्ट्रिय उडान नियमित हुन सकेको छैन। सरकारले 2 वर्ष पहिला घोषणा गरेका भिजा सेन्टर, स्वास्थ्य जाँच, मेनपावर एजेन्सी, बीमा लगायतका अध्यापक कार्यालय समेत अझै भैरहवामा खुल्न सकेका छैनन्। निजी क्षेत्रको लगानी नै डुब्न थालेको भन्दै गौतम बुद्ध विमानस्थल नियमित सञ्चालनका लागि सरकारलाई दबाव सिर्जना गर्न सिद्धार्थनगरका प्रमुख इस्तियाक अहमद खाँको संयोजकत्वमा संघर्ष समिति समेत गठन गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।